हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिल्यै नझुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ। साहसी नेपालीहरूको वीरगाथा झल्काउने यो गीतको पंक्तिसँगै आज हामी रामेछाप जिल्लामा अवस्थित हाम्रा वीर पुर्खाको स्वाभिमानको इतिहास बोकेको एउटा महत्त्वपूर्ण गढीसम्मको यात्रा गर्दैछौँ। नमस्कार, सेरोफेरोको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। खडेरी परेको बेला घ्याम्पासोई खेलेर पूजापाठ गरेपछि पानी पार्ने शक्ति भएको देवीथानमा बसेर विश्वकै सर्वशक्तिशाली बेलायती फौजलाई समेत लडाईँमा पराजित गर्न सफल सिन्धुलीगढीका गोर्खाली फौजलाई सहायता गर्न स्थापना गरिएको मन्थली र रामेछाप नगरपालिकाको सिमानामा अवस्थित तिल्केस्थान गढीको सेराेफेराे आजको यो प्रस्तुतिमा।
दर्शकवृन्द, यति बेला म मन्थली नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण स्थान तिल्केस्थान गढीमा आइपुगेको छु। यो तिल्केस्थान गढी चाहिँ मन्थली नगरपालिकाभित्र पर्ने एउटा ऐतिहासिक महत्त्वपूर्ण पर्यटकीय स्थल हो।
यो महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला है त। यात्रा सुरु हुन्छ रामेछाप जिल्लाको सदरमुकाम मन्थलीबाट। तामाकोशी नदीको पूर्वी किनारमा रहेको रामेछाप जिल्लाकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न सहर मन्थलीबाट पत्रकार मित्र सुमित श्रेष्ठका साथ हुनेछ आजको यात्रा। यति बेला हामी मन्थलीको मुटु देवकोटा चोकमा छौँ। चोकको एउटा भित्तामा मन्थलीबाट विभिन्न महत्त्वपूर्ण स्थानसम्मको दूरीको विवरण यात्रु तथा पर्यटकको सुविधाका लागि राखिएको देख्न सकिन्छ। यो सूचना चित्रका अनुसार मन्थलीबाट तिल्केस्थानसम्मको दूरी 10 किलोमिटर रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग रहेको मुख्य चोकबाट अब हामी तिल्केस्थान गढीतर्फ अगाडि बढ्नेछौँ। मन्थली सहरको उत्तर मध्याह्न समयको चहल पहललाई पार गर्दै रणजोर खोलाको पुल तरेर हामी यति बेला भैँसेश्वर चोक आइपुगेका छौँ। यहाँबाट दायाँ लागेर कुणहर हुँदै भलुवाजोरको उकालो लाग्दा गढीसम्मको यात्रा 10 किलोमिटर मात्रै पर्दछ। तर हामीले आजको यात्रामा यो छोटो मार्ग नरोजी अलि लामो मार्ग हुँदै अगाडि बढ्ने निदो गरेका छौँ। मोटर बाटोको अन्त्यपछि गढीसम्म चढ्न अलि लामो पैदल यात्रा गर्नुपर्ने र सोको लागि हामीलाई समय अभाव हुने भएकोले वैकल्पिक मार्गबाट मध्य मार्गमा अवस्थित अन्य महत्त्वपूर्ण स्थानहरू समेत अवलोकन गर्ने उद्देश्यका साथ हामीले भङ्गेरी हुँदै यात्रा गर्ने निदो गरेका छौँ। यो मार्गबाट तिल्केस्थान गढी पुग्न करिब 20 किलोमिटर जति यात्रा तय गर्नुपर्नेछ हामीले। सुकाजोर खोलाबाट मन्थली नगरपालिकालाई पछाडि छोड्दै बिटार र बाबिया खर्कको उकालोका सुन्दर सडक घुम्तीहरू र बस्तीहरू पार गर्दै हामी यति बेला महान शहीद गङ्गालाल श्रेष्ठ र पुष्पलाल श्रेष्ठको जन्मस्थान भङ्गेरी हुँदै अगाडि बढ्दैछौँ। भङ्गेरीको चौतारोबाट रामेछाप बजारतर्फ जाने र खुरकोटतर्फ जाने मूल सडक छोडेर हामी पुनः माथिल्लो भङ्गेरीको कच्ची सडक हुँदै अगाडि बढ्दैछौँ।
त्यो चाहिँ गणेशको मन्दिर छ नि, त्यो ठुलो गणेशको मूर्तिबाट पुगेको छ।
हजुर, हो।
यसै ऐतिहासिक भङ्गेरी गाउँको शिखरमा रहेको डुकुरसिंह डाँडामा नेपालकै सबैभन्दा ठुलो डान्सिङ गणेश अर्थात् नृत्य विनायकको विशाल मूर्ति रहेको छ। डान्सिङ गणेश स्थानको सेरोफेरोको भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा समावेश गरिएकोले यो भिडियो हेरिसकेपछि सो भिडियो पनि अवश्य हेर्नुहोला। हामी घना जङ्गलको तेर्सो बाटो हुँदै अगाडि बढ्दैछौँ। मित्र सुमित यो यात्रालाई स्मरणयोग्य बनाउने कसरतमा हुनुहुन्छ। तिल्केस्थान गढी यात्राको क्रममा मध्य मार्गमा पर्ने धार्मिक एवं ऐतिहासिक सम्पदा केवलेश्वर मन्दिरको दर्शन र अवलोकन गर्न छुटाउने कुरै भएन।
यस राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत महत्त्वपूर्ण देवस्थलको अवलोकन गरेर हामी केही बेरमा अगाडि बढ्नेछौँ। केवलेश्वर मन्दिरको सेराेफेराे यस भिडियोको स्क्रिनको माथिल्लो दायाँ कुनामा देखिएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। केवलेश्वरबाट अगाडि लागेपछि पनि जङ्गलकै बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ तेर्सै तेर्सो। यतातिरको सडक खासै चल्तीको नभएका कारण केही साँगुरो र सल्लीपिरले ढाकेको अवस्थामा रहेको छ। यस वरपरका पहाडको टाकुरातर्फको क्षेत्रमा बाक्लो जङ्गल रहेको छ भने तलतिर बाबिया खर्क, सल्ले र डुम्री खर्क नाम गरेका ठुला गाउँहरू अवस्थित छन्। हामी केही मिनेटको यात्रापछि यो चौबाटोमा आइपुगेका छौँ। हामी दुवै यात्री यस स्थानको लागि नयाँ भएकोले गढीतर्फ जाने बाटो पत्ता लगाउन केही कठिन भइरहेको छ हामीलाई। सुमितजीको केही बेरको अनुसन्धान पश्चात उकालोतर्फको मार्गबाट अगाडि बढ्ने निर्णयमा पुगियो।
यो बाटो चाहिँ केवलेश्वरबाट आउने बाटो, अनि यहाँनिर ठ्याक्कै चारवटा चौबाटो भेटिन्छ। चौबाटो भेटेपछि चाहिँ अन्त यताको बाटो नलागिकन हामी तिल्केस्थान गढी जानको लागि चाहिँ यताबाट आएर सिधै यही बाटो अलिकति उकालो चढ्नुपर्ने हुन्छ।
बाटो केही अप्ठ्यारो भए पनि मन्थलीको गर्मीले पिल्सिएका हामी शीतलता र सल्लाहको सुसाइसँगै आनन्दमय यात्रामा छौँ दुई भाइ। यताको बाटो अलि अप्ठ्यारै हालतमा पाइयो।
हामी केवलेश्वर मन्दिरको दर्शन गरेपछि लगभग बाइकमा 10 मिनट जतिको यात्रा, सायद केवलेश्वरबाट पैदल यहाँ आइपुग्न 20 देखि 25 मिनटको समय लाग्छ। हामी तिल्केस्थान गढीको पुछारमा रहेको यो सिँढी भएको ठाउँमा आइपुगेको छौँ र यहाँबाट चाहिँ अब यो ढुङ्गे सिँढी माथि गढी डाँडासम्म पुग्छ। दुवैतिर फलामको रेलिङ राखेको कारणले गर्दाखेरि यहाँनिर यात्रा गर्न पक्कै पनि सहज छ। चारैतिर जङ्गल, यहाँ आइपुग्दाखेरि साँच्चीकै एउटा मनोरम प्रकृतिमा आएको जस्तो अनुभूति भइरहेको छ। चारैतिर चराचुरुङ्गीको चिरबिर अनि अत्यन्तै शीतल वातावरण छ यति बेला। अब यहाँबाट लागौँ हामी तिल्केस्थान गढीको यो सिँढी हुँदै उकालो।
सिँढी मार्गको केही मिनेटको उकालो यात्रापछि गुराँसे जङ्गलको गोरेटो पहिल्याउँदै र उकालोको थकानले स्यास्या गर्दै सहरको सुखभोगले भद्दा हुँदै गइरहेको शरीरलाई माथितिर ठेल्दैछौँ हामी। यात्राको सुरुवात अबेला गरेकोले यहाँ आइपुग्दा लगभग घाम डुब्न लागिसकेको छ। गढी नजिकको यो घना जङ्गल हाल आगलागीका कारण क्षतिग्रस्त अवस्थामा देखिँदैछ।
एकदम स्यास्या भइरहेको छ यो उकालोमा। हामी चाहिँ अहिले सिँढी मार्गबाट लगभग 10 मिनट जति पैदल यात्रा हिँडेर तिल्केस्थान गढीको नजिकै आइपुगेको छौँ। एकदम ठाडै उकालो, तपाईँहरू जङ्गल देख्न सक्नुहुन्छ पछाडि। अब हिँड्ने बानी नभएको हुनाले गर्दा यो उकालोमा चाहिँ एकदम धेरै सास फुलिरहेछ। Then ultimately अब तिल्केस्थान गढी चाहिँ यहाँबाट लगभग 20 मिटर मात्रै नजिक छ।
गढी आइपुग्न साथ यहाँको मनोरम प्रकृतिमा चराचुरुङ्गीको चिरबिर र शीतल पवनको शिरशिरले हामीलाई स्वागत गरिरहेको महसुस हुँदैछ। केही शताब्दीसम्म त्यत्तिकै अलपत्र अवस्थामा रही ओझेलमा परेको यो गढीको संरक्षण र सम्वर्धनको कार्यारम्भ मन्थली नगरपालिकाका प्रथम मेयर रमेश कुमार बस्नेतको विशेष पहल कदमीमा सुरु भएको थियो। गढीतर्फ प्रवेश गरिरहँदा ढुङ्गाको चक्रिय पदमार्ग र फलामका रेलिङले यस गढीको मुख्य भागको संरक्षण गरिएको देख्न सकिन्छ भने गढीको भग्नावशेषको मध्यभागमा देवीथान मन्दिर पनि रहेको छ। गढी वरपर रहेको ट्रेन्च अर्थात् सुरक्षा खाडल पार गर्न कङ्क्रिटको पर्खाले पुल हालिएको छ। यहाँ आउने पर्यटकको सुविधाका लागि फलामका बेन्चहरू समेत राखिएको देख्न सकिन्छ।
मन्थलीको प्रचण्ड गर्मी छल्नका लागि अत्यन्तै छोटो समयभित्रै लगभग 45 मिनटको बाइक यात्रा अथवा गाडीको यात्रामै आइपुग्न सकिने यो ठाउँ। र यहाँ हामी बिचमा देख्न सक्छौँ, म अहिले ठ्याक्कै गढीको मध्य भागमा छु र यो गढीको मध्य भागमा चाहिँ हामी यत्रतत्र यहाँ ढुङ्गाहरू असरल्ल छरिएको देख्न सक्छौँ। ऐतिहासिक समयमा यी ढुङ्गाहरू चाहिँ यहाँ पर्खालको रूपमा, भवनको रूपमा र संरचनाको रूपमा रहेका थिए भने सयौँ वर्ष यो प्रयोगविहीन भएको कारणले गर्दाखेरि यहाँको ढुङ्गाहरू चाहिँ अहिले अलपत्र असरल्ल अवस्थामा छ। यहाँ चाहिँ अब यो उत्खनन गर्ने हो भने यहाँ पर्खालहरू भेटिएला, दरबारहरू पनि भेटिएला, तर अहिले चाहिँ यहाँ ढुङ्गा र झाडीहरू मात्रै छ। अब एउटा इतिहास बोकेको ठाउँ भएको हुनाले यसलाई अझै उत्खनन गर्न जरुरी छ। यो पर्यटकीय गन्तव्यलाई अझै व्यवस्थित गर्न जरुरी छ। बाटोको संरचना अझै सुधार गर्न जरुरी छ। पक्कै पनि यो एउटा आकर्षक केन्द्र बन्न सक्छ मन्थली नगरपालिकाभित्रको। दर्शकवृन्द, यति बेला म मन्थली नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण स्थान तिल्केस्थान गढीमा आइपुगेको छु। यो तिल्केस्थान गढी चाहिँ मन्थली नगरपालिकाभित्र पर्ने एउटा ऐतिहासिक महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यो मन्थली नगरपालिका र रामेछाप नगरपालिकाको सिमानामा पर्छ। रामेछाप नगरपालिकाको वडा नम्बर 8 र मन्थली नगरपालिकाको वडा नम्बर 6 को सिमाना स्थलमा रहेको यो तिल्केस्थान गढी मल्लकालमा स्थापना गरिएको गढी थियो र यो गढीको इतिहास हेर्दाखेरि यो तिल्केस्थान गढीबाट सुनकोशी पारी ठिक दक्षिणतर्फ सिन्धुली गढी दरबार रहेको छ र त्यो सिन्धुली गढीको मुख्य गढीको संरक्षणका लागि सहायक गढीको रूपमा मल्लकालमा नै यो तिल्केस्थान गढी स्थापना गरिएको इतिहास पाइन्छ भने यो गढीबाट चाहिँ नजिकै अर्को मन्थली नगरपालिकाभित्रै चिसापानी गढी समेत रहेको छ र तिल्केस्थान गढीको उचाइ समुद्री सतहबाट 1648 मिटरमा रहेको छ। अब एकैछिन यी दृश्यहरूमा हेरौँ तिल्केस्थान गढीको सेरोफेरो कस्तो देखिन्छ।
तिल्केस्थान गढी मन्थली नगरपालिकाको वडा नम्बर 6 र रामेछाप नगरपालिकाको वडा नम्बर 8 तथा वडा नम्बर 9 को सिमानामा अवस्थित एउटा ऐतिहासिक स्थलको रूपमा रहेको छ भने हिजो आज आन्तरिक पर्यटकका लागि हाइकिङ गर्ने र पुनर्ताजगी हुने एउटा महत्त्वपूर्ण स्थानको रूपमा विकास हुँदै गइरहेको छ। तामाकोशी नदी र सुनकोशी नदीलाई दायाँ बायाँ राखेर भलुवाजोरको शिरमा उभिएको तिल्केस्थान गढीको नाम किन तिल्केस्थान रहन गयो भन्ने कुरा मलाई चाहिँ थाहा भएन। तामाङ भाषामा तिल भनेको मृग हो, त्यसैले मृग पाइने ठाउँ भएर यसलाई तिल्केस्थान भनिएको पनि हुन सक्छ भन्ने मेरो अनुमान छ। यसको नामाकरणबारे तपाईलाई जानकारी भए कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस टाकुराको पूर्वतर्फ केवलेश्वर, पश्चिमतर्फ बेतिनी, उत्तरतर्फ भलुवाजोर र दक्षिणतर्फ ल्याङल्याङ गाउँ रहेका छन् भने वरिपरिबाट घना जङ्गलले घेरिएको छ। यस स्थानबाट उत्तरतर्फका हिमशृङ्खलाहरू रामेछाप र सिन्धुली जिल्लाका विभिन्न भूभागहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। समुद्री सतहबाट 1648 मिटरको उचाइमा रहेको यस स्थान जैविक विविधताले पनि भरिपूर्ण रहेको छ। उच्च पहाडी क्षेत्रमा पाइने गुराँस र काफल जस्ता वनस्पतिहरू र गर्मी क्षेत्रमा पाइने सतीबयर जस्ता वनस्पतिहरू पनि एकै स्थानमा पाइनुले यस स्थानको रोचक जैविक विविधतालाई पुष्टि गर्दछ। वसन्त र ग्रीष्म ऋतुमा यस वरपर पाइने गुराँससँग भुल्न र काफल खान यो स्थान एउटा महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ। यस गढीको वरपर रहेका वनहरूमा मृग, कालिज, तित्रा, सालक, चितुवा लगायतका विभिन्न वन्यजन्तुहरू पाइन्छ भने गढीको दक्षिणतर्फ बेतिनी गाउँको सिरानमा रहेको गिद्धे पहरा नेपालकै लोपोन्मुख पंक्षी गिद्धको स्थायी वासस्थान हो। सुनकोशी र तामाकोशी नदीको दोभान त्रिवेणीतिर दर्जनौंको सङ्ख्यामा देखिने गिद्धहरू यसै तिल्केस्थान गढी नजिकैको गिद्धे पहरामा बस्ने र बच्चा कोरल्ने गर्दछन्। तिल्केस्थान गढी ऐतिहासिक र प्राकृतिक दृष्टिले मात्र नभई सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण स्थान हो। यस वरपर बसोबास गर्ने नेवार, थापा छेत्री र तामाङ समुदायका लागि यो ईश्वरीय वरदान प्राप्त हुने स्थानको रूपमा रहेको स्थानीयहरू बताउने गर्छन्। पहिला पहिला लामो समय खडेरी पर्दा स्थानीयहरूले यस गढीमा गई देवीको पूजाआजा गरी घ्याम्पासोई खेलेपछि तत्कालै पानी पर्ने गरेको रोचक किंवदन्ती रहेको पाइन्छ। विभिन्न प्राकृतिक विपत्तिहरूबाट मुक्तिका लागि अहिले पनि लामाहरूले यस गढीमा गई पूजापाठ गर्ने गरेको पाइन्छ। तिल्केस्थान गढीको स्थापना कहिले भयो भन्ने बारे यकिन जानकारी नभए पनि मल्लकालमा यस क्षेत्रसम्म शासन गर्ने मकवानपुरका सेन वंशका राजाले यो गढीको स्थापना गरेको विश्वास गरिन्छ। नेपाल एकीकरणको अभियानका बेला सिन्धुली गढीको टेवा गढीका रूपमा यसलाई मजबुत बनाइएको थियो भन्ने कुराको तथ्य यस गढीमा रहेको भग्नावशेषबाट पनि अनुमान लगाउन सकिन्छ।
करिब 50 वर्गमिटर क्षेत्रफल ओगटेको मुख्य गढीका पर्खालहरू अहिले यहाँ देख्न पाइँदैन। पर्खाल बनाउनका लागि प्रयोग गरिएका ढुङ्गाहरू असरल्ल छरिएका छन् गढी क्षेत्रमा। मन्थली नगरपालिका, रामेछाप नगरपालिका र बागमती प्रदेश सरकारको लगानीमा यस गढीसम्म पुग्ने मोटर बाटो, सिँढी, घेराबारा, विश्रामस्थल र खानेपानीको प्रबन्ध गरिएको पाइन्छ।
हामी अहिले तिल्केस्थान गढीमा छौँ र हामी चाहिँ मन्थलीदेखि आज हामी यहाँसम्म आएका हौँ। यो चाहिँ रामेछाप जिल्लाको एकदम ऐतिहासिक, यो चाहिँ धार्मिक एवं पर्यटकीय स्थल हो र यो स्थल चाहिँ एकचोटि सबैले आउनै पर्ने, सबैजना घुम्नै पर्ने, सबैजना यो ठाउँ आइपुग्नै पर्ने स्थान हो।
तिल्केस्थान गढीबारे यस भिडियोले समेट्न नसकेका केही तथ्यहरू छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला। यो भिडियोलाई सेयर गरी अरूसम्म पनि पुर्याउन सहयोग गर्नु नै हुनेछ भन्ने विश्वास लिएको छु। तिल्केस्थान गढी रामेछाप जिल्लाकै एउटा मनोरम प्रकृति र ऐतिहासिक महत्त्व बोकेर तपाईहरूलाई स्वागत गर्न पर्खिरहेको छ।
अहिले हामी तिल्केस्थान गढीको ठ्याक्कै बीच भागमा छौँ। मसँग आजको यात्रामा साथमा हुनुहुन्छ आदरणीय सुमित श्रेष्ठजी। हामीले यो तिल्केस्थान गढीको सम्पूर्ण क्षेत्रहरू अवलोकन भ्रमण गरिसक्यौँ। तपाईँहरूले पनि यो पुरा भिडियो हेरिसक्नु भएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सेरोफेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा यहाँहरूसँग भेट हुनेछ। तबसम्मको लागि नमस्कार।
यो हाम्रो।